नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा समर्थन फिर्ता लिन उपेन्द्रको आनाकानी, मधेसी मोर्चामा खटपट सुरु शीर्षकमा निमिष शाहले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने जनता समाजवादी पार्टी जसपा नेपालको कार्यकारिणी समितिको बैठकले गरेको निर्णय अलपत्र परेको छ। त्यसैगरी काङ्ग्रेसमा अनुशासनको डण्डा, चुनावको 3 वर्षपछि 17 नेतामाथि कारबाही शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आन्तरिक कलहले सधैँ गिजोलिएको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसमा स्थानीय प्रदेश तथा सङ्घीय निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई असहयोग गरेका नेता तथा कार्यकर्तालाई करिब 3 वर्षपछि अनुशासन कारबाही भएको छ। त्यसैगरी भोटेकोशी बाढी तिब्बतमा हिमताल फुटेको अनुमान शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। भोटेकोशीको विनाशकारी बाढी तिब्बतमा हिमताल फुटेर आएको हुन सक्ने विज्ञहरूले अनुमान गरेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। क्रोएसियाबाट 11 नेपाली कामदार रिपोर्ट शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारका लागि युरोपियन मुलुक क्रोएसिया पुगेका 11 जना नेपाली कामदार फिर्ता आएका छन्। त्यसैगरी जान विरुद्ध सुनवाई निरन्तर लम्बियो शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। रोजगारीका लागि जापान जाने प्रशिक्षार्थी कामदारमाथि भाषा परीक्षाको नाममा विगत 15 वर्षदेखि भइरहेको अन्यायका विरुद्धमा सर्वोच्च अदालतमा दर्ता भएको रिटमा बुधबार समय अभावले सुनवाई हुन पाएन। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। करिब 95,000 टन मल मौजात कृषि मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। डायमन्ड स्टारका एक्जिक्युटिभ डाइरेक्टर राईको निधन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। थवाङ गाउँपालिकाका 7 कर्मचारी सम्पर्कविहीन सेवा ठप्प शीर्षकमा मध्याह्न संवाददाताले रुकुम पूर्वबाट समाचार लेखेका छन्। त्यसैगरी स्वास्थ्य बिमाबाट 2 लाखसम्मको उपचार सुविधा शीर्षकमा समाचार प्रकाशित भएको छ। गण्डक नहरमा पानी नआउँदा रोपाइँ प्रभावित शीर्षकमा इस्तिहाक अहमदले मध्याह्नका लागि पर्साबाट समाचार लेखेका छन्। लागु औषधसहित युवक पक्राउ शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट मध्याह्नका लागि समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। निजामती सेवामा कुलिङ पिरियड शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रश्नको चाङमाथि सार्वजनिक सेवा शीर्षकमा चन्द्रबहादुर बस्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खुलेर छलफल आमहितमा कानुन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाली काङ्ग्रेसका सांसदहरूका अडानले भूमि सम्बन्धी विधेयक र विद्यालय शिक्षा विधेयक तत्काललाई रोकिएको छ। सरकारले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक र विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रक्रिया अघि बढाएको थियो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। विभत्स हत्या घटनाका अभियुक्त 22 वर्षपछि पक्राउ शीर्षकमा नवीन श्रेष्ठले मध्याह्नका लागि सिन्धुलीबाट समाचार लेखेका छन्। अस्पतालमा सेवाग्राहीको फोन नउठेपछि महासंघले दियो मोबाइल शीर्षकमा पनि बालाराम शेर्पालीले मध्याह्नका लागि रुकुम पूर्वबाट समाचार लेखेका छन्। नारायणी नदीमा दाउरा सङ्कलन गर्ने क्रममा किशोर बेपत्ता शीर्षकमा विनोद निगमले मध्याह्नका लागि नवलपरासीबाट समाचार लेखेका छन्।
स्कुलबाटै 3 बालक बेपत्ता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बर्दियाको ठाकुर बाबा र गोरुवामा विपद पूर्व तयारी परियोजना सञ्चालन हुने शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। एसईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान शीर्षकमा मध्याह्न संवाददाताले प्युठानबाट समाचार लेखेका छन्। काठमाडौँ टावरको निर्माण नरोक्न उच्च अदालतको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। 100 वर्षपछि लाल पूर्जा वितरण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खानेपानी माग्दै रित्तो घैँटो र बाल्टिन लिएर प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। लाहाममा अवैध क्लिनिकहरूमाथि कडाई शीर्षकमा पनि मध्याह्नको 5औं पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा। बक्स अफिस तथ्याङ्क पेश गर्न देशभरका हललाई बोर्डको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मैझारोमा मेरुनाको इन्ट्री शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। रङ्गमञ्चमा डेब्यू गर्दै सनिसा भट्टराई शीर्षकमा समाचार प्रकाशित भएको छ। गीत गाउँदै गर्दा गायक थानेश्वर गौतम सुटिङमै ढले शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको खेलकुद पृष्ठमा। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापक पुरस्कृत शीर्षकमा समाचार प्रकाशित भएको छ। लेभल 1 कोचिङ कोर्स सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कप्तान विवादको केन्द्रमा प्रशिक्षक वाइल्ड, नेपालमै सुरु भएको विवाद उज्बेकिस्तानमा चुलियो शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। मौद्रिक नीतिको तयारीमा राष्ट्र बैंक, मनोबल बढाउने नीति ल्याउन व्यवसायीको माग शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। समयमै 11 ठेक्का सम्पन्न गर्ने निर्माण व्यवसायी पौडेल सम्मानित शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। लुम्बिनी विकास भएको 18औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सलाई 2 अवार्ड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेपाल टेलिकमले ल्यायो मनसुन अफर 2082 शीर्षकका समाचार पनि मध्याह्नको आर्थिक पृष्ठमा प्रकाशित भएको छ। हस्त मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।